नमस्कार अनि स्वागत छ। म व्हिलचेयर यात्री राम बहादुर तामाङ आज पनि तपाईहरुलाई छोटो मनोरञ्जन दिनको लागि गत हप्ता सीता टेलिसिरियलको रिभ्यू भिडियो लिएर आएको छु। सम्पूर्ण सीता टेलिसिरियलका कलाकारहरूलाई सम्मान गर्दै हेरेर सुनेर साथ दिनुहुन्छ भन्ने विश्वासका साथ यो भिडियो हजुरहरूको माझमा। गरिमाको बुबाले मेरो छोरीलाई स्वच्छ वातावरणमा बस्नुपर्छ भन्ने डाक्टरको सल्लाह अनुसार हजुरले घर बिक्रीमा राख्नुभएको रहेछ, त्यसैले मैले किन्ने विचार गरी यो घर किने। पर्वतलाई मैले पैसा दिइसके भनेर फर्किन्छन् गरिमाको बुवा। सृष्टिले सीतालाई भन्छन्, त्यो गरिमाले हाम्रो घरको आँगनमा टेक्दा मेरो मुटुमा टेके जस्तै भयो। उसले हाम्रो घरको मूल ढोका फोरेर पस्दा मेरो छाती छिया छिया भयो भाउजू भनेर भन्छन्। बाले यो सब कसरी सहनुभयो भनेर पनि चिन्तामा पर्छन् सृष्टि। त्यस्तो किन भन्नुहुन्छ, गरिमा नै तपाईँको भाउजू, तपाईँकी दाईको प्यारी, अब म त कोही न कोही भनेर सीताले भन्छन्। आजदेखि म स्वतन्त्र भएको महसुस भएको छु, तर जागिरले गर्दा म कहीँ जान सक्दिनँ। माइत जाउँ भने पनि बाजे र आमाको जोड्न लागेको सम्बन्ध तोड्ने हो कि भनेर डर लाग्छ, त्यसैले म माइत जान पनि सक्दिनँ। केही समय यतै बस्छु र जब बाजे र आमाको सम्बन्ध जोडेपछि विचार गर्छु भन्छन् सीताले। दर्शकबिनहरू, घर बेच्न पर्दा सबैजना पीडामा हुन्छन् भने जगतले चाहिँ प्रेमिका र छोरीसँग बस्न पाउँदा दङ्ग छन्। सोमलाल बाले पीर सहन नसकी रक्सी खाना होटलमा जान्छन्। त्यो दृश्य घिसिङ र पर्वतले देख्छन् र नजिकै गएर किन यस्तो गर्नुभएको हजुर जस्तो मान्छेले भन्दा मलाई यहाँसम्म पुर्याउने तिमी नै हो भनेर पर्वतको मुखमा रक्सी नै झापिदिन्छन् दर्शकबिनहरू। अनि घरमा गएर आफ्नो छोरा जगतलाई पनि तिमीले गर्दा सब थोक यो भएको हो भनेर पिट्न थाल्छन्। त्यति नै बेला गरिमाले हल्ला भयो भनेर बाहिर आएर थर्काउँछन् र तपाईहरूलाई यसरी लाज लाग्दैनन् अर्काको घरमा हल्ला गर्नुलाई भनेर पनि भन्छन्। तर भोलिपल्ट बिहान गरिमाले सोमलाल काकालाई, बा यो घरमा म आएको कसैलाई मन परेको छैन, तर म मेरो लागि होइन, मेरो छोरीको लागि आएको, त्यसैले यो घर हजुरको नातिनीको हो, अनि हजुरहरू किन गोठमा बस्नुहुन्छ, यतै आएर बस्नुहोस् भनेर भन्छन्। उता पर्वतले चाहिँ फेरि सीतासँग कुनै नयाँ खेल खेल्न थालेका छन् अथवा सुरुवात गर्न थालिसकेका छन् भने गरिमाले गोठमा बस्ने भन्दा यतै घरमा आएर बसा भनेर पनि भन्छन् र अनि कुवाको भ्यागुत्तासँग दाँच्छन् सीतालाई। सीताले चाहिँ जगतेका कुरा सम्झिँदै अथवा साह्रै दुःखी हुन्छन् र अनि पछि उता पर्वतले भने कुरा सम्झिन्छन्। तपाईँ यस्तो प्रतिभा भएको मान्छे, बुहारीको नाममा तपाईँलाई त्यो घरले खाएका रहेछन्। तपाईँ चुलो चौकोबाट बाहिर निस्कनुहोस्, तपाईँ त उठ्नुपर्ने मान्छे, तपाईँ जमिनमा यसरी बाँधेर नबस्नुहोस्, तपाईँलाई साथ दिने म छु भनेर पर्वतले भनेको कुरा सम्झिँदै गर्दा
हुन्छ। अब सम्पूर्ण कुराहरू थाहा पाउनको लागि मङ्गलबार बेलुका 8:30 बजे सीता टेलिसिरियल हेर्नुपर्ने नै हुन्छ भन्दै यदि मेरो च्यानललाई पनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुभएको छैन भने गरेर म व्हिलचेयर यात्री राम तामाङलाई सहयोग गरिदिन हुनको लागि अनुरोध गर्दै बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।